प्रश्न नम्बर 1, नेपालको सबैभन्दा धेरै सिमानासँग जोडिएको जिल्ला कुन हो? साथीहरूको सही उत्तर हो सिन्धुली। प्रश्न नम्बर 2, काठमाडौँ सहरको स्थापना कसले गरेका हुन्? साथीहरूको सही उत्तर हो गुणकामदेवले। प्रश्न नम्बर 3, नेपालमा तीनतिरबाट पानीले छुट्याएको जिल्ला कुन हो? साथीहरूको सही उत्तर हो ओखलढुङ्गा। प्रश्न नम्बर 4, दुलहा दुलहीको टाउको 3 पटक ठोक्क्याई बिहे गर्ने जाति कुन हो? साथीहरूको सही उत्तर हो चेपाङ जाति। प्रश्न नम्बर 5, नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? साथीहरूको सही उत्तर हो सोलुखुम्बु। प्रश्न नम्बर 6, नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो? साथीहरूको सही उत्तर हो विक्रम सम्वत 2013 सालमा। प्रश्न नम्बर 7, नेपालको प्रसिद्ध चागु नारायणको मन्दिर कसले बनाएका हुन्? साथीहरूको सही उत्तर हो राजा मानदेवले। प्रश्न नम्बर 8, पूर्वको पशुपति भन्नाले कुन ठाउँलाई चिनिन्छ? साथीहरूको सही उत्तर हो हलेसी महादेवलाई। प्रश्न नम्बर 9, नेपालको चुच्चे नक्सा जारी भएको मिति कुन हो? साथीहरूको सही उत्तर हो 2077 साल जेठ 7 गते। प्रश्न नम्बर 10, 90% पानीले छुट्याएको जिल्ला कुन हो? साथीहरूको सही उत्तर हो कैलाली। प्रश्न नम्बर 11, कञ्चनजङ्घा हिमाल नेपालको कुन जिल्लामा पर्दछ? साथीहरूको सही उत्तर हो ताप्लेजुङ जिल्लामा। प्रश्न नम्बर 12, नेपालमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? साथीहरूको सही उत्तर हो भक्तपुर। प्रश्न नम्बर 13, नेपालमा सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? साथीहरूको सही उत्तर हो रामेछाप। प्रश्न नम्बर 14, नेपालमा सबैभन्दा धेरै गजुर भएको मन्दिर कुन हो? साथीहरूको सही उत्तर हो कृष्ण मन्दिर। प्रश्न नम्बर 15, पृथ्वीनारायण शाहको जन्म कहाँ भएको थियो? साथीहरूको सही उत्तर हो गोर्खा दरबार। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा धेरै जाडो हुने ठाउँ कुन हो? साथीहरूको सही उत्तर हो मुस्ताङ।